आज चाहिँ हामी च्याप्टर 32 मा रहेका छौँ र 32 मा रहेको छ होएसा सिसल इयोङ। होएसा भनेको कम्पनी हैन, सिसल भनेको चाहिँ सेवा सुविधा भयो, इयोङ भनेको चाहिँ प्रयोग है त। अब यो प्रयोग भन्ने बित्तिकै सुदा सायङ पनि आउँछ हैन, सुदा र सायङ पनि आउँछ। सुदा र सायङ भनेको चाहिँ तपाईले सेल्फ प्रयोग गर्ने हो अथवा आफ्नो मात्रै आफ्नो कुरा प्रयोग गर्ने हो। अब यो इयोङ भनेको चाहिँ सबैले प्रयोग गर्न पाउने यो पब्लिकली के हो, सेवा सुविधा हो है त। सो अब यहाँ चाहिँ बुझिहालौँ 32 मा चाहिँ होइसा सिसल इयोङ, ओके। ल कम्पनीको चाहिँ सेवा सुविधाको बारेमा, प्रयोगको बारेमा छ है त। र हजुरलाई चाहिँ मैले अब यसमा रहेका मेन अहुईहरूको बारेमा चाहिँ भन्ने छु र मैले योभन्दा अगाडि च्याप्टर वाइज मिनिङहरू अलरेडी पोस्ट गरिसकेको छु। हजुरले यही च्यानलमा भिजिट गर्नुभयो भने प्लेलिस्टमा पाउनुहुन्छ है। ल अब यो पनि मिनिङहरू 1 देखि 31 लेसनसम्म चाहिँ अलरेडी आइसकेको छ। यो चाहिँ 32 भयो। 32 मा रहेको अहुईको बारेमा बुझिहालौँ है त। अहुई चाहिँ एकदमै इम्पोर्टेन्ट छ, ध्यान दिएर पढ्नु होला है। ओके, अब यहाँ चाहिँ खिसुक्सा ख्वाल्यन अहुई, अब यो होस्टेलसँग सम्बन्धित शब्दावली भनेको छ। खिसुक्सा ख्वाल्यन अहुई है त, होस्टेलसँग सम्बन्धित अहुई भनेको छ। ओके, ल अब यहाँनिर हेरौँ है त। ल नर्मल्ली छन् तर ध्यान दिनुपर्छ है। फाङ, फाङ भनेको चाहिँ कोठा। अब यहाँ चाहिँ बेड लागेको छ र सिरानी छ, हजुरले त्यो ख्याल गर्नु होला। फाङ भनेको चाहिँ कोठा भइहाल्यो। अनि फोक्तो भनेको चाहिँ गल्ली है त, गल्ली अथवा प्यासेज हो, यो भाग तल्लो भागलाई हैन फोक्तो भनिन्छ, प्यासेज अथवा गल्लीलाई। अनि खदान भनेको सिँढी भइहाल्यो। अब यो त हजुरले बुझिहाल्नुहुन्छ, खदान भनेको सिँढी है त, खदान। अनि छोरीमुन, यसलाई चाहिँ छोरीमुन भन्दैन, छोरीमुन भन्छ है। छोरीमुन भनेको चाहिँ प्रवेशद्वार है त। अब यो चाहिँ ढोका भयो हैन, प्रवेशद्वार। छोरीमुन भनेको चाहिँ के त, प्रवेशद्वार है। ल अब त्यसपछि सेथाक्सिल, सेथाक्सिल भनेको चाहिँ यो लुगा धुने कोठा भयो। यहाँ भ्याकुम मेसिनहरू देख्न सक्नुहुन्छ, सरी यो चाहिँ सेथाकीहरू हैन। सेथाक्सिल भनेको चाहिँ लुगा धुने मेसिन है त। अनि स्यावसिल भनेको चाहिँ नुहाउने कोठा, अब यसलाई मोग्योसिल पनि भन्छ हैन। मोग्योसिल, मोग्योक्सिल भनेको पनि नुहाउने कोठा हो है। मोग्योक्सिल, स्यावसिल नुहाउने कोठा भइहाल्यो। अनि छोरीसिल, छोरी भनेको भान्सा कोठा है, छोरीसिल भनेको चाहिँ भान्सा कोठा भयो। छोरीसिल, छोरीसिल भनेको चाहिँ भान्सा कोठा अथवा फुवक पनि भन्न मिल्यो, किचन भनेको चाहिँ। अनि त्यसपछि अनि खङयोङ, खङयोङ भनेको चाहिँ सामूहिक है त, सामूहिक। अब यो मान्छेहरू यहाँ देख्न सक्नुहुन्छ सबै एकै ठाउँमा छन् हैन, यो चाहिँ के हो, सामूहिक हो है, खङयोङ। ओके, ल अब त्यसपछि अर्को छ ख्वालिन। ख्वालिन भनेको चाहिँ यो रेखदेख गर्ने पाले भन्ने अर्थ लाग्छ हैन। अब यो चाहिँ ख्वालीसिल भइहाल्यो हैन। यो चाहिँ रेखदेख गर्ने पाले अथवा द्वारपाल भन्न खोजेको हो। ख्वालिन भनेको चाहिँ रेखदेख गर्ने हो मेन चाहिँ। अनि खिउछिगुल, खिउचिक भनेको चाहिँ नियम हो, छिखिदा भनेको चाहिँ पालना गर्नु हो। अब यो बिचको उल रुल भनेको चाहिँ पार्टिकल हो हैन। अब खिउछिगुल छिखिदा, अब यहाँ चाहिँ माथि के छ फेरि खिसुक्सा खिउचिक भनेको होस्टेलको नियम हो है। हो त्यो नियमलाई चाहिँ के गर्नु, पालना गर्नु हो है त। खिउछिगुल छिखिदा भन्यो भने चाहिँ नियम पालना गर्नु भइहाल्यो। अनि खिसुक्सा खिउचिक यो पनि माथि नियम नै भइहाल्यो, होस्टेलको नियम। अनि यहाँ चाहिँ अगिदा भनेको चाहिँ पालना नगर्नु, उल्लङ्घन गर्नु भन्ने अर्थ लाग्छ है त। अनि यसमा चाहिँ उइबानादा पनि लाग्छ। उइबानादा, उइबानादा भन्यो भने चाहिँ नि उल्लङ्घन गर्नु है त, त्यो कायम नगर्नु क्या, पालना नगर्नु, उल्लङ्घन गर्नु, तोड्नु, नियमहरू तोड्नु भन्ने अर्थ लाग्छ है त। खिउचिक भनेको नियम, अगिदा भनेको उल्लङ्घन गर्नु अथवा तोड्नु है। ल फर्स्ट पार्ट है फाङ भयो हैन। फाङ भनेको कोठा रहेछ है, फाङ भनेको कोठा, फोक्तो भनेको चाहिँ प्यासेज, अनि खदान सिँढी, छुरीमुन प्रवेशद्वार, अनि सेथाक्सिल के त लुगा धुने कोठा, अनि स्यावसिल नुहाउने कोठा, छोरीसिल भान्सा कोठा, अनि खङयङ सामूहिक है त। खङयङ भनेको सामूहिक भयो। अनि त्यसै गरी ख्वालिन, ख्वालिन भनेको चाहिँ रेखदेख गर्नु हैन, रेखदेख गर्ने मान्छे। अनि खिउचिक भनेको नियम, छिखिदा भनेको पालना गर्नु, अनि खिउचिक भनेको नियम, अगिदा भनेको चाहिँ उल्लङ्घन गर्नु, पालना नगर्नु। अनि यहाँ माथि छ खिसुक्सा खिउचिक भनेको चाहिँ त्यो होस्टेलको नियम है त। ओके, ल अब यहाँनिर केही मिनिङहरू छन्, लाइक थारुन, थारुन भनेको चाहिँ फरक है त। थारुन भनेको चाहिँ के त फरक है, थारुन भनेको चाहिँ फरक भयो। अनि थेरियाओदा भनेको चाहिँ सँगै ल्याउनु है त, थेरियाओदा, थेरियाओदा भनेको चाहिँ सँगै ल्याउनु। अनि होन्जा भनेको चाहिँ एक्लै है त, होन्जा भनेको चाहिँ के त एक्लै है। ओके, अब हामी चाहिँ अहुई 2 मा जाऊँ।
ओके, अहुई टूमा रहेको छ खुने सिक्ताङ ख्वाल्यान अहुई। अब यो खुने सिक्ताङ भन्ने बित्तिकै क्यान्टिन बुझिन्छ हैन। खुने सिक्ताङ ख्वाल्यान अहुई भनेको चाहिँ क्यान्टिनसँग सम्बन्धित शब्दावलीको बारेमा भन्न खोजेको है त। खुने सिक्ताङ ख्वाल्यान अहुई। ओके, अब यहाँ खुने सिक्ताङ भनेको चाहिँ क्यान्टिन भइहाल्यो, खुने सिक्ताङ है त। अब यहाँ देख्न सक्नुहुन्छ यो क्यान्टिन टाइपको, यतापट्टि खाना बनाउने छ, यता बस्ने ठाउँ छ। खुने सिक्ताङ भनेको क्यान्टिन भयो। अनि फेसिक्ते भनेको खानाको टेबल है त, फेसिक्ते है। अब यहाँ चाहिँ विभिन्न टाइपको खानाहरू छ, फेसिक्ते भनिन्छ है यसलाई। फेसिक्ते भनेको चाहिँ खानाको टेबल भयो। अनि त्यसपछि सिक्सुते, सिक्सुते भन्यो भने चाहिँ पानी खाने ठाउँ है। सिक्सुते भनेको पानी खाने ठाउँ है त, सिक्सुते। ओके, अनि थोइसिक्कु भन्यो भने चाहिँ थाल फिर्ता गर्ने ठाउँलाई चाहिँ के भनिन्छ, थोइसिक्कु है त। थोइसिक्कु भनेको चाहिँ थाललाई फिर्ता गर्ने ठाउँ है। थोइसिक्कु भनेको चाहिँ के रहेछ अरे, थाल फिर्ता गर्ने ठाउँ। ओके, ल अब त्यसपछि सिक्तानफ्यो, सिक्तानफ्यो भन्यो भने चाहिँ अब यो खानाको तालिका हो है त। यति यति गते अथवा यति बार यति गते यस्तो यो खाना हुन्छ भन्ने कुरा हो। सिक्ताङफ्यो भन्यो भने चाहिँ खानाको तालिका भइहाल्यो। अनि सिक्वन भनेको चाहिँ जब तपाईँले यो भात खान जानुहुन्छ त्यसको लागि तपाईँले एउटा कुपन लिनुपर्ने हुन्छ है त। खाना खानको लागि चाहिँ कुपन लिनुपर्ने हुन्छ, त्यसलाई चाहिँ सिक्वन भनिन्छ है त। सिक्वन भनेको त्यो खाना खानको लागि लिइने कुपन है। ल अब सिकफान भनेको हजुरले त्यो खाना राख्ने ट्रेहरू हुन्छ नि, त्यसलाई चाहिँ के भनिन्छ, सिकफान है त। सिकफान भनेको खाना राख्ने ट्रे है। अनि थाम्दा भनेको चाहिँ हाल्नु अथवा राख्नु भन्ने अर्थ लाग्छ। यो चाहिँ नथा, यसको चाहिँ सिमिलर नथा पनि लाग्छ है, नथा, नथा पनि लाग्छ यसको सिमिलर है त। थाम्दा भनेको हाल्नु राख्नु, अनि नथा भन्यो भने पनि के त राख्नु नै भन्ने अर्थ लाग्छ है त। ल अब यहाँनिरको मिनिङहरू एकदम ख्याल गर्नु होला है। अब खुने सिक्ताङ भन्ने बित्तिकै क्यान्टिन भइहाल्यो हैन, खुने सिक्ताङ भन्ने बित्तिकै क्यान्टिन भयो। अनि फेसिक्ते भन्यो भने चाहिँ खानाको टेबल है त, फेसिक्ते खानाको टेबल। अनि सिक्सुदे, सिक्सुदे भनेको पानी खाने ठाउँ अथवा पानी खाने स्थानलाई चाहिँ सिक्सुदे भन्छ। अनि त्यसपछि थोइसिक्कु, थोइसिक्कु भन्यो भने चाहिँ त्यो थाल फिर्ता गर्ने ठाउँ हैन, थाल फिर्ता गर्ने ठाउँलाई चाहिँ के भनिन्छ, थोइसिक्कु है। ल अब त्यसपछि सिक्तानफ्यो, अब यो खानाको तालिका भइहाल्यो हैन, खानाको टाइम टेबल है। अनि त्यसपछि सिक्वन भनेको अब हामीलाई भात खानको लागि जसरी चाहिने हैन भोजन कुपन अथवा खाना खानेको लागि चाहिने कुपन भयो। सिकफान भनेको चाहिँ खाना राख्ने ट्रे है त, सिकफान भनेको खाना राख्ने ट्रे। अनि थाम्दा भनेको चाहिँ हाल्नु अथवा राख्नु भन्ने अर्थ लाग्छ है त, थाम्दा भनेको हाल्नु अथवा राख्नु है त। ल अब नोथा, नोथा भनेको चाहिँ माथि राख्नु भन्ने अर्थ लाग्छ हैन। अब यसलाई चाहिँ अन्ता पनि मिल्छ है, यसको सिमिलर मिनिङ अन्ता, अन्ता भनेको पनि राख्नु हो, माथि राख्नु है त। अनि नथा थाम्दा, मैले हजुरलाई अघि नथा लेखेँ नि, यो थाम्दासँग मिल्न जान्छ, नथा चाहिँ थाम्दासँग मिल्न जान्छ र अब यो नोथा चाहिँ अन्तासँग मिल्न जान्छ है, यो बुझ्नु होला। ओके, अनि त्यसपछि अर्को छ थोसिराग, थोसिराग भनेको चाहिँ खाजा है, थोसिराग भनेको खाजा हैन, थोसिराग भनेको चाहिँ के रहेछ अरे, खाजा है त, थोसिराग भनेको खाजा। अनि अब यहाँ चाहिँ खाजाको बट्टा थोसिराग है होला बेबी। मिरी भनेको पहिले, मिरी भनेको चाहिँ पहिले भइहाल्यो हैन। अनि हारिन भनेको छुट हो, हारिन थोइदा भन्यो भने चाहिँ छुट हुनु है, हारिन भनेको छुट हो, हारिन थोइदा छुट हुनु। नाउदा भनेको चाहिँ आउनु है त, नाउदा भनेको आउनु, भित्री कुरा निस्किनु भन्ने अर्थ लाग्छ। अनि सुदा भनेको चाहिँ प्रयोग गर्नु र प्लस सायोङ भनेको पनि प्रयोग गर्नु, तर आफ्नो लागि मात्र प्रयोग गर्नु, आफ्नो कुराहरू प्रयोग गर्नु। अब हामीलाई पब्लिकली हरेक कुराहरू प्रयोग गर्नु पर्यो भने चाहिँ इयोङ आधाको प्रयोग गरिन्छ है। ल नहुँदा भन्ने बित्तिकै भित्रको कुरा निस्किनु, सुधार सायोङ आधा प्रयोग गर्नु। अनि किरी, किरी भनेको चाहिँ यो नाउन प्लस किरी अथवा भिएसटी प्लस किरी पनि आउँछ, यो चाहिँ बिच भन्ने अर्थ लाग्छ हैन। अनि खाजिदा भनेको चाहिँ लिनु अथवा राख्नु है, खाजिदा भनेको चाहिँ लिनु अथवा राख्नु है त। ओके, ल अब यहाँको हजुरले बुझिसक्नुभयो होला। खुने सिक्ताङ क्यान्टिन, फेसिक्ताङ खानाको टेबल, सिक्सुदे पानी खाने स्थान, थैसिक्कु थाल फिर्ता गर्ने ठाउँ, सिक्तानफ्यो भोजन तालिका, सिक्वान भोजन कुपन, सिकफान खाना राख्ने ट्रे, थाम्दा भनेको हाल्नु अथवा राख्नु है त।
यो नोथा राख्नु, थोसिराक भनेको खाजा, मिरी पहिले, हारिन थोइदा छुटुनु, नाउदा भनेको भित्री कुरा बाहिर निस्किनु आउनु, सुदा सायुङादा प्रयोग गर्नु, किरी भनेको बीच अनि खाजिदा भनेको चाहिँ लिनु अथवा राख्नु है त। ओके, आजको भिडियोमा रहेर चाहिँ हजुरलाई मैले यहाँ रहेका अहुीको बारेमा बुझाउने कोसिस गरेँ। आशा छ पक्कै पनि हजुरलाई हेल्पफुल भयो होला। यदि साँच्चीकै हेल्पफुल भयो भने भिडियोलाई जति सक्दो लाइक गर्नुहोला र जति सक्दो अरू साथीहरूमाझ पनि सेयर गर्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने पनि हजुरले हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, किनभने हजुरहरूमा चाहिँ मैले यस्तै यस्तै भिडियोहरू ल्याउने गर्छु है त। सो आजको लागि यति नै भन्न चाहन्छु र तपाईँले भिडियो हेरिसकेपछि नबुझेको कुरा चाहिँ हजुरले कमेन्टमा चाहिँ राख्न सक्नुहुनेछ र मन पर्यो भने चाहिँ हजुर च्यानल भिजिट पनि गर्न सक्नुहुनेछ। र योभन्दा अगाडिको मिनिङहरू हेर्नुभएको छैन भने त्यो मिनिङहरू पनि एकचोटि चेकआउट गर्नु होला है त। सो सबैजनालाई बेस्ट अफ लक एन्ड अहिलेलाई चाहिँ म बाबाई भन्न चाहन्छु। फेरि नेक्स्ट डे हजुर सामु आउने नै छु। त्यतिन्जेलको लागि टाटा।